तर मलाई आफैले आफैलाई म विशिष्ट ठान्नलाई मलाई तालिम दिएको हुन्छ बच्चापनदेखि नै। त्यसलाई छौ, त्यसलाई नछौ, त्यो खाऊ, त्यो नखाऊ, त्यो गर, डुज एन्ड डोन्ट्स, गर्ने र नगर्ने कुराहरू, त्यसैलाई धर्म भनेर भनिरहेको छौँ हामी। सत्य, तथ्य र तत्त्व त्योभन्दा धेरै भित्र छ। ती त सबै आवरण कुरा हुन्, ती सबै चालचलनका कुरा हुन्, संस्कृतिका कुरा हुन्, मान्छेले निकालेका कुराहरू हुन्। मान्छे एकदमै आँखा चिम्लेर खोज्न सक्नुपर्छ कि के रहेछ वास्तविक तत्त्वज्ञान भनेको, वास्तविक ईश्वर के रहेछ, सत्य के रहेछ, त्यो खोज्न सक्नुपर्छ। नत्र हामी भौतिकवादमा अल्मलिन्छौँ। अहिले नास्तिकवाद आउनुको कारणै जति पनि यो धर्महरू मान्नेहरू यिनीहरू नै कमाउ धन्दामा लागेको हुनाले नास्तिकताहरू बढेको हो नि त। यदि त्यहाँ राम्रो भएको भए, विभिन्न धर्मका गुरुहरूले मान्छेहरूलाई नठगिदिएको भए, गलत व्यवहार नगरिदिएको भए अहिले नास्तिक हुन्थेनन् मान्छे। अहिले त जुनसुकै कुरा गरे पनि के हुन्छ, कसरी कमाउने, जुनसुकै धर्ममा छ यो, हिन्दूमा छैन कि, इसाईमा छैन कि, मुस्लिममा छैन कि, कहाँ छैन। केही व्यक्तिहरू फुत्त बाहिर निस्किन्छ, त्यो मान सम्मान ग्रहण गरेर, वस्त्र वेशभूषा परिवर्तन गरेर, मान्छेलाई प्रभाव पारेर, भित्री गुह्य उद्देश्य अर्कै हुन्छ, बाहिर आवरणमा चाहिँ नि धर्म होइन, धर्मको धन्दा गरिएको हुन्छ। अनि उनीहरू नै भन्छन् कि धर्म खतरामा छ भनेर। धर्म कहिले पनि खतरामा हुँदैन, कहिले पनि धर्म खतरामा हुँदैन। जे सत्य छ त्यो सत्य जहिले पनि रहिरहन्छ, सत्यको जित हुन्छ। तर खतरा केवल धर्मको धन्दा मात्र खतरामा छ, धर्म कहिले पनि खतरामा हुँदैन। जो जतिले धर्मको नाममा धन्दा गरिरहेको छ नि त्यो खतरामा हुन्छ।
त्यो खतरामा छ,
जब मान्छे सचेत हुँदै जान्छ ऊ त खतरामा परिहाल्छ, उसको त रोजीरोटी कम हुँदै जान्छ। त्यसैले धर्म या सत्य यो जे कुरा हुनुपर्ने त्यो कुरा कहिले पनि खतरामा पर्दैन। त्यो थियो, त्यो छ, त्यो रहन्छ। भन्नलाई हामी इटर्नल भन्छौँ हैन, सनातन भन्छौँ। जे सनातन छ त्यो न सुरुवात छ न त्यसको अन्त छ भने कसरी खतरामा पर्छ? जे कुरा खतरामा पर्छ त्यो सनातन होइन। जे कुरा मान्छेले सिद्ध्याएर सिद्धिन्छ त्यो सनातन होइन। हर प्रकारको अवस्थामा जो रहिरहन्छ, जो स्थिर छ, अटल छ, जसको सुरुवात छैन, जसको अन्त छैन, जो इटर्नल हो, त्यो नै सनातन हो। कसैले गाली गर्दैमा खतरामा पर्ने, कसैले केही गर्दैमा खतरा पर्ने, that is not धर्म। त्यो चाहिँ के हो? धन्दा हो। तपाईँको पत्रकारिता धन्दालाई म बिगार्दिन सक्छु कि कहिलेकाहीँ, तर सत्यतालाई म बिगार्न सक्दिनँ। धन्दालाई बिगार्न सक्छु केही समयको लागि, सधैँको लागि त होइन। त्यसैले हामी धन्दा होइन, धर्मतिर लागौँ र विभिन्न किसिमका अबुझ परम्पराहरूतिर होइन, एउटा परिपक्व सत्यताको खोजी गरौँ भनेर म सबैलाई भन्न चाहन्छु। र संस्कृति राम्रो कुरा हो, तर त्यसै अनुसार हामी अन्धभक्त भएर लागिरहनुपर्छ भन्ने कुरा अहिलेको समयमा सबै कुरा सान्दर्भिक नहुन सक्छ। त्यसलाई हामीले केलाउनुपर्छ होइन। बजारमा हामी अत्यन्तै महँगो माछा किनेर लिएर आउँछौँ, जापानिज ट्राउट भनेर, रेनबो ट्राउट भनेर 2500 3000सम्म किनेर हाल्छौँ। त्यसको पनि त केलाएर फाल्नुपर्ने चिज हुन्छ नि, होइन र?
हो।
सबै राम्रा देखिने, मिठा देखिने कुराहरूभित्र पनि फ्याल्नुपर्ने चिजहरू हुन्छ, त्यसलाई केलाएर मात्र लिने हो। म त भन्छु यदि तपाईँ हिन्दू हुनुहुन्छ भने कोही पनि केलाएर लिनुहोस्, त्यहाँभित्रको जातभातको व्यवस्था, त्यहाँ भएको महिलाप्रतिको व्यवस्था, त्यहाँ भएका विकृतिहरूलाई छोडिदिनुहोस् र हिन्दू बन्नुहोस्। सबैमा केलाउनु पर्ने कुराहरू छ कि जतिसुकै महँगो किनेर लिएर आउन, हेर्नु सुन कहाँ भेटिन्छ होइन, पत्थरहरूभित्र भेटिन्छ। हिरा कहाँ भेटिन्छ? पत्थरभित्र भेटिन्छ। त्यसलाई ल्याएर प्रशोधन गरेर फाल्नुपर्ने जति सबलाई फालेर टल्काइएपछि पनि त्यो हिरा भन्छ होइन। अनकट डायमन्ड भन्छ नि, नटल्काइएको डायमन्डहरू, हिराहरू ल्याएर त्यसलाई टल्काएर त्यसको ढुङ्गाहरू फ्याँकेर चाहिने चिजहरू राखेर नचाहिने चिजहरू फ्याँकिन्छ।
हिरा वास्तवमा त्यत्तिको चम्किलो होइन, त्यसलाई 45-46 वटा त्यसको डाइमेन्सन बनाइन्छ पाटा पाटा काटेर, ताकि सबैतिर एउटा लाइट पर्दा त्यो चम्किन सकोस्। हिरा त्यो आकारमा भेटिने होइन, त्यो त मान्छेले बनाएको हो नि, त्यो एउटा हिरा जस्तो बनाउँछ नि, डायमन्ड जस्तो। त्यो त पत्थरभित्र विभिन्न रूप रङमा एउटा कुरूप अवस्थामा हुन्छ नि त्यो अनकट हिरा। त्यसलाई ल्याएर काटेर मिलाएर आकार दिएर घोटेर चिल्लो पारेर विभिन्न डाइमेन्सन बनाएपछि नै त्यो टल्किने हो। त्यो सुरुमा पाउँदाखेरि त्यो त्यतिको टल्केको हुँदैन नि, एउटा पत्थर हो त्यो।
सुन पनि त्यस्तै हो।
त्यो मान्छेले भ्यालु दिएर नै त्यो भ्यालुएबल भयो, मूल्यवान भयो। मान्छेले मूल्य दिन छोड्यो भने त्यसको के मूल्य हुन्छ? केही न केही
किन्नै छोड्यो भने
केही हुँदैन। मान्छेले गलत कुरालाई पनि मूल्य दिन थाल्यो भने भोलि त्यही एउटा धर्मको रूपमा स्थापना हुन सक्छ। जस्तै मानव बलि, पशु बलि, हेर्नुहोस् त, एकैचोटि दसौँ हजार पशुहरूलाई बलिदान दिइन्छ नि विभत्स तरिकाले, त्यही पनि भिडियो खिचेर।
सिस्टमेटिक मारिँदैन,
अझ अर्को हेर्नुहोस्, दाँतले टोकेर मार्ने कुराहरू पश्चिम नेपालमा हेर्नु हो भने एउटा यस्तो संस्कृति छ जहाँ चाहिँ बाख्रालाई जिउँदै दाँतले टोकेर रगत निकालेर गरिन्छ, पशुलाई मारिन्छ।
जिउँदै टोकिन्छ, ढुङ्गा लगाएर मारिन्छ पशुलाई,
यहीँ भक्तपुरमा
लखटी लखटी मार्छन्।
भनौँ न साँडेलाई, त्यो राँगोलाई बेसगरी खुवाएर, मादक पदार्थ खुवाएर त्यसलाई घाँटीबाट चाहिँ यहाँबाट एकजना व्यक्तिले चाहिँ नि चुस्दै प्रसादको रूपमा बाँड्छ, आफूले पिउँछ होइन। उता हिमालतिर हेर्ने हो भने चौरी गाईको बिचरा त्यहाँ पाइप घुसाएर त्यत्तिकै रगत पिइदिन्छ। यो यस्तो कुन किसिमको संस्कृति हो, कुन किसिमको धर्म हो, कुन किसिमको परम्परा हो? यो सबै मान्छेले बनाएको नि। हामी एक एक पाइलामा फिल्टर गरेर हिँड्नु पर्यो, हामी सबै कुराहरूमा केलाउनु पर्यो, स्वतन्त्र बन्नु सक्नुपर्छ। यसको लागि चाहिँ तपाईँ स्वतन्त्र हुनुहुन्न, परम्परा र विभिन्नको उसको नाममा बाँधिनुहुन्छ भने तपाईँ एउटा पाइपभित्रबाट पसेको मान्छे हो। जसरी पस्नुभयो तपाईँ त्यसरी निस्किनुहुन्छ, जसरी जन्मनुभयो जे सिकाइयो त्यही भएर मर्नुहुन्छ। तपाईँ कहिले स्वतन्त्र व्यक्ति बन्न सक्नुहुन्न। तपाईँ मान्छे नबनेर एउटा कसैले प्रडक्ट गरेको एउटा उत्पादन बन्नुहुन्छ। हिन्दू, मुस्लिम, इसाई, बौद्ध एउटा प्रडक्ट बन्नुहुन्छ तपाईँ। मेरो सङ्ख्या बढ्यो भने म शक्तिशाली हुन्छु, तेरो सङ्ख्या बढ्यो भने त शक्तिशाली हुन्छ भनेर राजनीतिक धन्दा र व्यापारिक धन्दा, आर्थिक धन्दामा लगेर जोडिएका हुन्छन् ती सबै कुराहरू। त्यसैले नै द्वन्द्व आएको हो। नत्र तपाईँ मुस्लिम होस् कि हिन्दू होस् कि इसाई होस्, म जोसुकै होस्, तपाईँ र ममा के द्वन्द्व नत्र बेकारमा? तपाईँ आफ्नो कुरा मान्न पूर्ण स्वतन्त्र, म आफ्नो मान्न पूर्ण स्वतन्त्र, किन द्वन्द्व? यो किन द्वन्द्व भन्दा यहाँ धन्दा जोडियो। तपाईँको मत कम हुँदै गयो भने तपाईँको धन्दा मन्दा हुन्छ, तपाईँलाई डर लाग्छ, अनि त्यसपछि मेरो धर्म खतरामा हुन्छ भनेर धन्दालाई धर्ममा कन्भर्ट गरिन्छ, त्यसको विरुद्धमा कानुनहरू बनाइन्छ। धर्म त्यो चिज होइन, त्यो सब चिजबाट मान्छेको नियन्त्रणबाट टाढा छ। मान्छेले बिगार्न पनि सक्दैन, मान्छेले स्थापना पनि गर्न सक्दैन। यो चाहिँ के हुन्छ भने it is established and instituted by living God. ईश्वरले नै बनाउने हो, ईश्वरले नै यसलाई सञ्चालन गर्ने। त्यो मान्छेको टचबाट धेरै टाढा हुन्छ। मान्छेले त्यसलाई अवलम्बन मात्र गर्ने हो, मान्छेले त्यसलाई विकृत पार्न सक्दैन। विकृत पारेको त उसको आफ्नै स्वार्थ हो, उसको आफ्नै धन्दा हो, त्यही खतरा भएको हो। धर्म कहिले पनि खतरामा हुँदैन, धन्दा मात्र खतरा भयो।
हस्, हुन्छ, समयको लागि धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।